करिब 400 वर्ष अघिको दरबारमा 2072 सालको भूकम्पले ठूलै क्षति पुर्याएको थियो। क्षति पुर्याएसँगै दरबारका पर्खालहरू क्षतविक्षत अवस्थामा पुग्यो। इतिहास संरक्षण र सम्वर्धन नेपाल सरकार अन्तर्गत पुरातत्व विभागले गर्दछ। त्यही अनुरूप नै पुनर्निर्माणको कार्य समेत भइरहेको छ। करिब 2 दिन अघिबाट मकवानपुरका सामाजिक सञ्जालमा पुनर्निर्माणको विषयमा आलोचना भइरहेको छ।
यो भत्काएको छ होइन त, रमाइलो लागिरहेछ। अब हामीले यसलाई झन् सुरक्षितको साथमा राख्नुपर्ने हो, सम्मान दिएर यसलाई अब हामीले अझ कसरी यसलाई अझ डेभलप गर्न सक्छ, हामीले अझ पर्यटकहरूलाई कसरी आकर्षित गर्न सक्छ, त्यो अनुसार हामीले यसलाई बनाएर राख्नुपर्ने हो। तर यो भत्काएछ, भङ्ग तोडफोड गरेछ, यो राम्रो होइन नि त यो त।
हाल गढी दरबारमा स्थानीय तहको सहकार्यमा पुरातत्व विभागले 77 लाख बजेट हालेर पुनर्निर्माण कार्य सुरु गरेको छ, जसमा विभागले मकवानपुर गढी गाउँपालिकासँगको छलफल पश्चात कार्य अघि बढाएको हो। जीर्ण अवस्थामा रहेको गढी दरबारका भत्किएका ढुङ्गालाई एकीकृत गरी पुरानै शैलीमा चुना सुर्कीको प्रयोग गरी गढी दरबारको पुनर्निर्माण गरिने गाउँपालिकाका अध्यक्ष हुमागाईले बताउनुभयो। पुरातत्व विभागकै अनुसार उक्त कार्य भइरहेको दावी गर्दै भत्काइएको भन्ने आलोचना गलत भएको गाउँपालिकाका अध्यक्ष हुमागाईको भनाइ छ।
त्यसलाई पुनर्निर्माणको चाहिँ के उसले अहिले जुन जीर्णोद्धार गरिराखेको छ त्यो टिमले अहिले त्यो जुन ठेक्का पुरातत्वले नै ठेक्का लगाएर काम गरिरहेको। अब यो ऐतिहासिक जुन आस्थाको धरोहर दरबारलाई बिगार्न थालियो र यसको चाहिँ जुन एउटा पुरातात्विक जुन महत्त्व छ त्यसलाई नोक्सान हुने गरी हामी जाँदैनौँ। अरूले गर्न पहिलो कुरो पुरातत्व विभागले नै गर्दैन, त्यो एउटा सरकारको आधिकारिक एउटा चाहिँ निकाय हो, विभाग हो, उसले पनि गर्दैन। कहीँ समस्या सिर्जना गराए उनीहरूलाई थाहा नभइकन तल काम गर्नेले बिगार्न खोज्यो भने हाम्रो निगरानी रहन्छ, हामी लाग्छौँ। यसको अस्तित्व मेटियो भने हाम्रो पनि अस्तित्व चाहिँ के भन्छ मेटिन्छ।
ऐतिहासिक र पुरातात्विक महत्वको गढी दरबारको जीर्णोद्धारको काम पुरातत्व विभागकै सुपरिवेक्षण र निरीक्षणमा हुनु आवश्यक छ। टिम समाचारका लागि सुजन पुडासैनी, मकवानपुर गढी, मकवानपुर।